मण्डलज्यू, सम्पूर्ण गुरुवर्ग र मसँग प्रतिस्पर्धामा उत्रिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र सम्पूर्ण महानुभावहरू, रेडक्रस युवा सर्कल शान्तिपुर उपशाखाद्वारा आयोजना गरिएको मानवताका लागि नैतिक शिक्षा भन्ने वक्तृत्व कला प्रतियोगितामा म श्री उदय माध्यमिक विद्यालयको तर्फबाट आफ्नो तर्क राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, मानवता भन्नाले मानवमा हुनुपर्ने गुणहरू दया, माया, करुणा, सहानुभूति, सहयोग, परोपकार, सद्भाव जस्ता कुरालाई बुझिन्छ। हो। अनि मानवता र मानवका गुणहरू सिक्नका लागि नैतिक शिक्षा आवश्यक पर्दछ। रेड क्रसका सातवटा सिद्धान्तमध्ये पहिलो सिद्धान्त नै मानवता हो। त्यसैले स्पष्ट छ कि रेड क्रसले मानवतालाई सर्वाधिक महत्त्व दिन्छ। मानव भएर जन्मिएपछि मानवमा हुनुपर्ने गुणहरू भएन भने मानव हुनको कुनै पनि सार्थकता रहँदैन। त्यसैले विश्व रेड क्रसका संस्थापक जाँ हेनरी ड्युनान्टले पनि सम्पूर्ण विश्वलाई मानवता सिकाउनका लागि त्यस कुरालाई विशेष जोड दिएका थिए। युद्धमा घाइते भएका आम नागरिकहरूलाई औषधि उपचार गर्नेदेखि लिएर कुनै पनि दैविक प्रकोपबाट पीडित मानिसहरूलाई उद्धार गरेर हरेक मानिसले मानवताको पाठ सिक्नुपर्छ। मानव भएर मानवताको पाठ सिकिएन भने मानव र पशुबीच कुनै पनि भिन्नता रहँदैन। त्यसैले त्यसका लागि नैतिक शिक्षा आवश्यक पर्दछ। हाम्रो नीतिशास्त्रमा पनि भनिएको छ, परोपकार्य सताम विभूतये, अर्थात् परोपकारका लागि सज्जन साधुहरूको जन्म हुने गर्दछ। हाम्रो नीति शास्त्र पुराणहरूले पनि परोपकारलाई विशेष जोड दिएका छन्। पुराणको निचोडका रूपमा वेदकासनले भनेका छन्, अष्टादश पुराणेषु व्यासस्य वचन दिव्यम परोपकार पुण्याय पापाय परपिण्डनम। अर्थात् यदि पुण्य कमाउनु छ भने परोपकार गर, अनि पाप कमाउनु छ भने अरूलाई पीडा देऊ। हुन पनि हो, मानवताभन्दा ठुलो धर्म अरू केही पनि छैन। त्यसैले मानवताको भावना जगाइराख्नका लागि नैतिक शिक्षा आजको प्रमुख आवश्यकता बनेको छ। देश राम राज्य बन्छ अनि मात्र हाम्रो देशमा असल नेतृत्वहरू जन्मिन्छन्, अनि मात्र इमान्दार, कर्तव्यनिष्ठ र परोपकारी मानिसहरूको जन्म हुन्छ। निष्कर्षमा भन्नुपर्दा मानवताको भावना जगाउनका लागि नैतिक शिक्षालाई विशेष जोड दिँदै हरेक मानिसले, हरेक मानवहरूले नीति नियममा रहने र आचरण संहिताको पालना एवं परोपकार, सेवा र भावको भावना जगाउन आवश्यक। यस मञ्चदेखि बिदा लिन चाहन्छु। धन्यवाद। जय रेड क्रस, जय देश।